जनतालाई चाहिँ के चाहिएको छ भने भुजा पकौडी खुवाएर पनि मान्छेले खान्छ, खाएर मान्छेले चुनावमा घुमिरहेछन्। अरू मान्छेको पार्टीमा तपाईँको मासु भात खाइरहेछन्, मेरोमा भुजा पकौडी खाएर हिँडिरहेछन्।
अहिले पनि त्यस्तो कार्यकर्ता छन्?
अहिले पनि त्यस्तो कार्यकर्ता छन्। केपी ओली नेकपा एमाले भनेको नेपालको ब्याक फोर्स हो। म चुनाव जितेपछि त्यो जेएनजीको मागको लागि म आफ्नो पार्टी हाउस जहाँ पनि म आवाज उठाउँछु, त्यो माग ठिक हो। जेएनजीले तपाईँले राखेका मागहरू नेपालमा पुरा गर्ने हो भने नेकपा एमाले गर्छ, नेकपा एमाले गर्छ, कसै कुनै पनि पार्टीले गर्दैन। मेरो प्रतिस्पर्धा छैन कोहीसँग। 60% एक्लै आउँछ, 55 देखि 60% एक्लै आउँछ मलाई, होइन, एक्लै आउँछ मलाई। जति उहाँहरूले आरोप लगाए जे गरे पनि 55 देखि 60% एक्लै आउँछ, अरू बाँकी भोटमा उहाँहरू लड्नुहुन्छ। त्यही हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रोजीरोटी कसरी विकसित गर्न सकिन्छ त्योमा सोच पुगेन। सिर्फ नेताको सोच केमा गयो, म सांसद हुने, मन्त्री हुने, पैसा कमाउने। रुपेश पाण्डेको सोच एउटा के हो भने म चुनाव जितेको दिनदेखि लिएर 3 वर्ष 8 महिनादेखि जे जे लेखेर राखेको छु, मेरो 35वटा वडाको समस्या, म 3 वर्षमा यो समस्यालाई समाधान गर्छु। त्यो पटेवा सुगौलीमा हस्पिटल बनेको तर डक्टर छैन, हस्पिटलमा औषधि छैन, सर्पले टोक्यो वीरगन्ज आउनु पर्यो, सानो तिनो मान्छेलाई पेट दुख्यो केही भयो मान्छेलाई भयो भने वीरगन्ज आउनु। चुनाव जितिसकेपछि 95% मान्यजीहरू तपाईँको क्षेत्र जानुहुन्न।
क्षेत्र नम्बर 3 बाट यसअघिका सांसद अहिले कारागार चलानमा हुनुहुन्छ, भ्रष्टाचार मुद्दा लागेको छ। त्यसै गरी पोखरिया नगरपालिकामा पनि अख्तियारले छापामारी गरेर त्यो पनि भ्रष्टाचार मुद्दा अन्तर्गत नै अनुसन्धान हुँदैछ। त्यसपछि तपाईँकै पार्टीको छिफरमाई गाउँपालिकाको अध्यक्षज्यूमा पनि भ्रष्टाचार मुद्दा लागेर अहिले निलम्बनमा हुनुहुन्छ। यो यावत तपाईँको पार्टीमा रहिरहँदा अनि यही पार्टीबाट उठ्नुपर्ने कारण के होला?
हेर्नुहोस्, ब्लेम लगाउन भनेको इजी हो, पदको लोभी भएर हो, खाने दाल भात रोटी हो, जाने त्यही पशुपतिको आर्यघाट हो। हेर्नुहोस्, जाने पशुपतिको आर्यघाट हो। त्यो कुरा सोच जबसम्म आउँदैन तबसम्म भ्रष्टाचार निर्मूल हुँदैन। राजनीतिकमा तपाईँको चुनाव लडेपछि मान्छेले धेरै कुराहरू खोज्छ। अमेरिकाको ग्रिन कार्ड छ भनेर निवेदन दिनुभएको छ, म अमेरिकाको मसँग ग्रिन कार्ड छैन।